हेलो एभ्रिवान, नमस्ते। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ भ्लगमा। न्यू डे न्यू भ्लगको साथ म फेरि पनि उपस्थित भइसकेको छु है। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला है। त्यही सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो भ्लग पनि म स्टार्ट गर्न चाहन्छु। र आज चाहिँ म यहाँ याङजु इमिग्रेसनमा आएको छु है। याङजु इमिग्रेसनमा चाहिँ किन भन्दाखेरि चाहिँ आज मेरो बुढीको चाहिँ आइडी कार्ड बनाउने दिन रहेको छ है। मेरो बुढी चाहिँ कोरियाको अब लगभग एक महिना बढी भइसकेको छ र कोरियामा चाहिँ यो 3 महिनाभन्दा बढी बस्नलाई चाहिँ यहाँ हामी विदेशीले चाहिँ एउटा आइडी कार्ड बनाउनु पर्ने हुन्छ है। विदेशी परिचय पत्र, जसलाई चाहिँ कोरियनमा चाहिँ 외국인등록증 भन्ने गर्दछ भने इङ्ग्लिसमा रेसिडेन्ट कार्ड भन्ने गर्दछ है, फरेन रेसिडेन्ट कार्ड। यो कार्ड बनाउनलाई चाहिँ आज हामी यो याङजु इमिग्रेसनमा आएका छौँ। र मेरो साथमा मेरो वाइफ पनि आइसकेको छ भने अब हामी यो इमिग्रेसनभित्र पस्नेछौँ। र यो आइडी कार्ड बनाउँदाखेरि चाहिँ के के प्रोसेसहरू हुँदो रहेछ यो चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ यो भ्लग बनाइरहेको छु। सो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु होला है तपाईँहरू चाहिँ। यदि तपाईँहरू पनि कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ कोरिया आएपछि यो आइडी कार्ड बनाउँदा के के डकुमेन्टहरू आवश्यक पर्दो रहेछ, यी सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। सो यो भिडियो चाहिँ तपाईँहरूलाई हेल्पफुल हुन सक्दछ। भिडियोलाई कति पनि स्किप नगरीसम्म अन्त्यसम्म हेर्नु होला है त गाइज। सो अब भिडियोलाई कति पनि ढिलो नगरी म अघि बढाउन चाहन्छु। Let's start है त गाइज। फाङमुन याक गर्नेको चाहिँ यो लिस्ट हुन्छ है, जसमा चाहिँ याक भन्नुहरू अनि फाङमुनसाको नाम र यो कति नम्बरमा भनेर चाहिँ यहाँ लेखेको हुन्छ है। हाम्रो चाहिँ 3 बजेको चाहिँ यहाँ गुरुङ नन्दाको रहेको छ यता फ्ल्यागसिपको। सो यसरी चाहिँ फाङमुन याक गरेर आउँदा चाहिँ यहाँ सबै अलरेडी हुन्छ है त गाइज। चाहिँ अब त्यो हाम्रो के अरे नम्बर चाहिँ बोलाउँछ है। त्यो नम्बर बोलाएपछि चाहिँ अब हामीले चाहिँ यो थुङाप सिन्चुङस र आफ्नो पासपोर्ट बोकेर जाँदा हुन्छ है त। कतिको एक्साइटेड छ
पाउने भन्यो भने
र उसले चाहिँ यो थुङाप्स सिन्चङ्स चाहिँ भरिसकेको छ है त गाई चाहिँ। हाम्रो चाहिँ 110 रह्यो, हाम्रो चाहिँ 110 रहेको छ है नम्बर चाहिँ, रिजर्भेसन नम्बर चाहिँ। सो अहिले चाहिँ जम्मा 102 आइरहेको छ भने चाहिँ अब हामी चाहिँ एकछिन वेट गर्नुपर्छ। र त्यहाँ माथि चाहिँ देखाएको हुन्छ है, त्यो सानो बोर्डहरूले चाहिँ त्यहाँ चाहिँ नम्बर देखाउँछ र हाम्रो नम्बर आएपछि चाहिँ हामी जानेछौँ है त। अहिले चाहिँ हामीले यो पासपोर्ट, भिजा अनि यो थुङाप सिन्चङ्स चाहिँ भरेर राखेका छौँ है त।
त्यसो भने नेपाली चित्र बनाउनु।
अब हाम्रो पालो आउने बेला भइसक्यो है, 109 आयो, अब हाम्रो 110मा आउँछ है। हामी अब पालो कुरिरहेछौँ है,
अब चाहिँ हाम्रो पालो आउने बेला भइसक्यो, 109 भइसक्यो गाइस।
109 भयो
अब 10मा चाहिँ हाम्रो पालो।
आउनेछ। र हामीले चाहिँ यो थुङाप सिन्चङ्स, भिजा र यो पासपोर्टको फोटोकपी चाहिँ रेडी पारेका छौँ है। के के चाहिन्छ त्यो चाहिँ अब हामी मागेपछि दिउँला होइन र। र भिडियो चाहिँ हेरिराख्नु होला है त। म चाहिँ भिडियो बन्द गर्छु अहिले, पालो आएपछि के के चाहिन्छ त्यो चाहिँ भन्नेछौँ है त हामी।
त्यहाँ के अरे डकुमेन्टहरू बुझाएपछि चाहिँ यस्तो एटिएममा चाहिँ अब हामीले सामान 700 चाहिँ डिपोजिट गर्नुपर्दो रहेछ है उसको लागि। र अर्को चाहिँ सुइपिन्सी चाहिँ युगमानन रहेछ है त। एटिएममा गएर त्यहाँ चाहिँ 3 मान 4,000 चाहिँ बुझाउने है।
पैसा त नहुने रहेछ हौ। पैसा।
आजको काम पनि सक्सेस भएको छ र यहाँ चाहिँ सक्सेस भयो भनेर यो छेरियो हगा सिन्चङ हगिन सर दिएको छ। अब चाहिँ 3 हप्तापछि हामीलाई उतै रुममा आइडी कार्ड पठाइदिनेछ है इमिग्रेसनले। र प्रोसेसिङ र डकुमेन्टहरू के के चाहिन्छ भन्दाखेरि चाहिँ त्यसको कुरा गर्नुपर्दा चाहिँ थोङ्गाप सिन्सङ छ भइहाल्यो है। थोङ्गाप सिन्सङ पछि चाहिँ हाम्रो यो म्यारिज सर्टिफिकेट चाहिँदो रहेछ, नेपालमा बनाएको इङ्ग्लिसमा ट्रान्सलेट गरेको म्यारिज सर्टिफिकेट चाहिँदो रहेछ। अनि त्यसपछि हाम्रो रुमको चाहिँ कन्ट्र्याक्ट पेपर अर्थात् हाम्रो घरको चाहिँ फुदुङसान उम्देखा चाहिँ चाहिँदो रहेछ। त्यसपछि उसको पासपोर्ट चाहियो र मेरो आइडी कार्डको चाहिँ फोटोकपी चाहिँदो रहेछ। अनि र पैसाहरू चाहिँ यो थुङरोक चुङमेङ थुङरोक चुङ फलगुपको लागि चाहिँ साम्मानन तिर्नु पर्दो रहेछ। र साम्मानन र त्यसमा चाहिँ अब यहीँ लिन आउने भए सामान मात्रै तिर्दा हुन्छ कोरियन 30,000 वोन। र थेक्पे अथवा घरमै पठाइदिए भन्नलाई चाहिँ हामीले सामान 700 चाहिँ सुसुरे चाहिँ लाग्दो रहेछ है। र त्यसमा चाहिँ अर्को स्विप इन्ची चाहिँ बनाउनु पर्दो रहेछ, त्यसलाई चाहिँ युगमानन अर्थात् 60,000 कोरियन चाहिँ भन्दो रहेछ। यस चाहिँ सिङ्गो सिन्सङ चाहिँ गर्न सक्दो रहेछौँ। यसरी नै हामीले चाहिँ अब सबभन्दा पहिला हाई कोरियाबाट फाङमुन याक गरेर आएर आफ्नो याक बन्नु चाहिँ यहाँ के अरे काउन्टरमा हेरेर र कति चाहिँ हाम्रो टोकन नम्बर रहेको छ त्यो टोकन नम्बर अनुसार चाहिँ काउन्टरमा गएर यो सबै डकुमेन्टहरू चाहिँ छेछुल गरिसकेपछि चाहिँ सजिलैसँग यो आइडी कार्ड को चाहिँ सक्सेस हुँदो रहेछ है। यसरी नै हामीले बनाइसक्यो र मेरो वाइफ पनि यहाँ रहेको छ। कस्तो भयो त काम? कतिको गाह्रो भयो कि सजिलैसँग भयो त?
एक्लै भएको भए गाह्रो हुन्थ्यो, हजुर भएर सजिलो भयो। मैले केही गर्नु त परेन।
जेस अब उसको पनि अब आइडी कार्ड बन्ने भइसक्यो है। र अब
3 हप्तापछि मेरो पनि कार्ड आउँछ गाइस।
ल है त। सो यति नै थियो गाइज है। आज हामी इमिग्रेसनमा आएका थियौँ र इमिग्रेसनमा यो वेगुकिन थुङरोक त्यो कार्ड बनाउनलाई आएको थियो। यो हाम्रो काम पनि सक्सेस भयो। अब चाहिँ हामी अब घर फर्किन लागेको गाइज है त। र म खै कतै पनि घुमिन्न होला, बाहिर चाहिँ एकदम घाम लागिरहेको छ। भ्लगलाई यसरी नै माया गरिदिनु होला गाइज। अहिलेसम्म हेरेर साथ दिइदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लगबाट म सरोज बिदा माग्न चाहन्छु। Bye bye guys, see you next vlog है त।